सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा रहेका रवि र छविलाई पर्सा झिकाइने तयारी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई भैरवा कारागारबाट पर्सा ल्याइने भएको छ। जिल्ला अदालत पर्सामा उनीहरू दुवैजना विरुद्ध सानो पाइला सहकारी ठगीको अभियोग दायर भएपछि अदालतले कारागारबाटै झिकाउने तयारी गरेको हो। जिल्ला अदालत पर्साका सूचना अधिकारी रामनरेश महतोले रवि र छविलाई चाँडै पर्सा अदालतमा झिकाएर बयान लिने र थुन्चेक आदेश गरिने जानकारी दिएको छ। फरारको हकमा म्याद जारी हुने र यस अघि नै कारागारमा रहेकाहरूलाई सम्बन्धित कारागारसँग समन्वय गरेर झिकाइने तथा अब केही दिनमै उनीहरूलाई झिकाएर अदालतले पत्र काटिने महतोले बताएका छन्। सानो पाइला सहकारी ठगीको दोस्रो चरणको अभियोगमा कुल 29 जनालाई प्रतिवादी बनाइएको छ भने अभियोग पत्रमा उनीहरूले सानो पाइला सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ हिनामिना गरेको आरोप समेत लगाइएको छ। प्रतिवादी मध्ये 25 जना फरार रहेको र उनीहरूको हकमा अदालतबाटै म्याद जारी गर्न सरकारी वकिल कार्यालयले अभियोग पत्रमा माग गरेको छ। बाँकी 4 जना भने अन्य सहकारी ठगीकै अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। रवि लामिछाने र छविलाल जोशी बन्जाडे हाल रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला कारागार रूपन्देहीमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। छविलाई जिल्ला अदालत रूपन्देहीले र रविलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश दिएको थियो। यद्यपि रविलाई जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालतले छविको हकमा जिल्लाकै आदेश सदर गर्दै रविलाई पनि थुनामै राख्न आदेश गरेपछि उनीहरू दुवैजना मुद्दाको फैसला नआउन्जेल थुनामै रहने भएका छन्। यो आदेश सर्वोच्च अदालतबाट पनि सदर भइसकेको छ। यसैगरी रामबहादुर खनाल र प्रमोद भट्टराई कास्कीमा थुनामा छन्। यी चारजनालाई झिकाई मुद्दाको कारवाही अगाडि बढाउन माग गरिएको छ। अदालतले एउटै कारागारमा रहेका रवि र छविलाई एकसाथ बोलाउने र अर्को कारागारमा रहेका अन्य दुईजनालाई अर्को पटक बोलाउने तयारी गरेको बताइएको छ। सानो पाइला सहकारीको दोस्रो चरणको अभियोगमा फरार रहेका प्रतिवादीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधमा कसुरदार बनाइएको छ। यसअघि अनुसन्धानका क्रममा पनि रवि र छविलाई पोखराको सूर्य दर्शन सहकारीको ठगीमा अनुसन्धान चलिरहँदा अन्य जिल्ला डुलाएर बयान गराएको थियो। उनीहरू विरुद्ध पोखरा र बुटोलसँगै चितवनको सहारा चितवन, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि मुद्दा छ। बुटोल बाहेकका जिल्लाहरूले दुवैजनालाई धरौटीमा रिहा गर्न आदेश दिएका थिए, तर त्यस विरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत गएको छ। यद्यपि उच्च अदालतबाट यस सम्बन्धमा आदेश हुन बाँकी छ।